हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने उहाँले हामीलाई यो सुन्दर समय दिनुभएको छ। अनि यो बहुमूल्य समय चाहिँ तपाईँ र मलाई परमेश्वरले यस हेतुले दिनुभयो कि उहाँसँग सङ्गति गर्न, उहाँको आराधना गर्न, उहाँसँग समय बिताउनको निम्ति भनेर आजको दिन दिनुभएको छ। हामीसँग छैटौँ दिन छ, हामीसँग बाहिर काम गर्ने, हामीले परिवारलाई समय दिने, तर आजको दिन चाहिँ विशेष गरी परमेश्वरको लागि भनेर उहाँले छुटाउनु भएको दिन। अनि यो दिनमा चाहिँ तपाईँ र मैले जस्तोसुकै परिस्थितिमा पनि परमप्रभुको आराधना गर्नुपर्छ है त। विशेष गरी मलाई यो समय दिनुहुने सञ्चालिका बहिनीलाई पनि धन्यवाद। अनि यहाँ जति पनि उपस्थित हुनुभएका मैले मान्नुपर्ने आदरणीय हाम्रो वृद्ध आमा बुबाहरू हुनुहुन्छ, अनि हाम्रो जवान आमा बुबाहरू हुनुहुन्छ, हाम्रो नानीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। अनि संसारभरि छरेर बसिराख्नु भएको आदरणीय नेपाली भाषी विश्वव्यापी मण्डलीहरूलाई पनि यो भिडियोको मार्फतबाट जय मसीह टक्राउन चाहन्छु। अनि आज चाहिँ मैले तपाईँहरूको माझमा पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 सम्म परमेश्वरको वचन लिएर आएको छु। अनि यहाँ चाहिँ विशेष गरी तपाईँहरूले संसारलाई प्रेम नगर्नु भन्ने कुराहरूको विषयमा छ। यहाँबाट तपाईँ र मैले परमेश्वरको वचनद्वारा केही शिक्षाहरू लिएर जानुपर्छ। हामी दिनदिनै ख्रीष्ट येशूको स्वरूपमा बदलिँदै जानुपर्छ, किनभने यो हाम्रो प्रयत्न हो, यो भइराख्नुपर्छ। पवित्र आत्मालाई ननिभाउनुहोस् तपाईँको हृदयमा, पवित्र आत्मालाई तपाईँको हृदयमा काम गर्न दिनुहोस्। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई ख्रीष्ट येशूको स्वरूपमा दिनौँ बदलेर जानमा हामीलाई सहायता गर्छ। हालेलुया। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ अनि प्रार्थनाद्वारा आजको वचनलाई हामी सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने एउटै मात्र सिद्ध अनि पवित्र परमेश्वर, अब्राहम, इसहाक, याकूबका परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई यति मिठो सुन्दर समय दिनुभएको छ। अनि प्रभु, यो समयमा हामी तपाईँको वचनद्वारा एकले अर्कालाई उत्साह र प्रोत्साहन दिनेछौँ, एकले अर्कालाई शिक्षाद्वारा तयार पार्नेछौँ, सिक्नेछौँ अनि सिकाउनेछौँ। प्रभु पवित्र आत्मा, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँको उपस्थितिको निम्ति धन्यवाद प्रभु। प्रभु, हामी सबैलाई यो सुन्ने अनि बुझ्ने हृदय तपाईँले दिइसक्नु भएको छ अनि दिनुहोस्। यी सबै कुराको निम्ति धन्यवाद प्रभु। हामी जे पनि बोल्छौँ, हामी जे पनि गर्छौँ, यी सबैद्वारा तपाईँको महिमा भएको होस्। आजको वचनले तपाईँको मण्डलीको सुधार अनि मण्डलीलाई उत्साह अनि प्रोत्साहन मिल्न सकेको होस् भन्ने म प्रार्थना गर्छु। तपाईँको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस् भनेर तपाईँको वचनले भन्छ। धन्यवाद यी सबै कुराको निम्ति। आशिष माग्छौँ यीशुको नाउँमा, आमेन। विशेष गरी म तपाईँहरूलाई आज परमेश्वरको वचनद्वारा केही उत्साहहरू दिन्छु है। कतिचोटि हामीहरूले परमेश्वरको वचनहरू बोल्दै गर्दाखेरि अनि हाम्रो हृदयलाई परमेश्वरको वचनले छुन्छ हो। अनि परमेश्वरको वचनले छोए पछाडि अनि हामीलाई के भाव हुन्छ भने, यो पास्टरले त मलाई कस्तो घोचेर भन्यो भनेर हामी मन दुखाउँछौँ। अनि हामीहरूले मन दुखाउनु हुँदैन प्रियहरू, किनभने परमेश्वरको वचनले चाहिँ जब जब तपाईँको हृदयहरू दुख्छ नि, जब तपाईँलाई त्यो वचनले लाग्छ, अनि तपाईँको हृदयलाई, तपाईँको अब आउने जीवनलाई चाहिँ तपाईँको हरेक कुराहरूलाई चाहिँ परमेश्वरको वचनले अब बनाउँदैछ भनेर तपाईँले सम्झिनुपर्छ। किनभने घर बनाउनेले त्यत्तिकै त्यो घर सजिलो बन्दैन, त्यसलाई काट्नु पर्यो, त्यसको नापजोख सबै कुराहरू गर्दाखेरि अनि धेरै कष्टहरू लाग्छ, धेरै समय लाग्छ, थकानहरू लाग्छ है, दुख्छ, पीडा हुन्छ। तर त्यसको बावजुद पनि उनीहरूले सहेर घर बनाउँदाखेरि त्यो घर कति सुन्दर बस्ने योग्यको हुन्छ। किसानहरूले पनि किसानी कामहरू गर्दा त्यही नै हो भरे अन्तमा उनीहरूले कति राम्रो फलहरू, अन्नहरू बटुल्छ। त्यस्तै परमेश्वरको वचनले हाम्रो हृदयमा छुँदा चाहिँ परमप्रभुले अब मलाई बनाउँदै हुनुहुन्छ, परमेश्वरले मेरो जीवन सही ठिक बाटोमा लाँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँले सम्झनुपर्छ। हामी कसैलाई पनि परमेश्वरको वचन बोल्दाखेरि परमेश्वरको वचनले यो व्यक्तिलाई घोचेर त्यो व्यक्तिलाई घोचेर भने भनेर काहीँ पनि वचनले भन्दैन, परमप्रभुले त्यो आज्ञा दिनुहुन्न। तर परमेश्वरको वचन जब बोल्दै जान्छ अनि हामीहरूलाई छुँदै जान्छ। किन छुन्छ? किनभने हामी जीवित छौँ अनि परमेश्वरको वचन जीवित छ। हालेलुया।
अनि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हृदयमा डुल्न थाल्छ अनि छुन थाल्छ अनि तपाईँ र मेरो हृदय दुख्न थाल्छ। त्यसले गर्दा हृदय नदुखाउनुहोस्, परमेश्वरको प्रेमलाई सम्झनुहोस् अनि परमेश्वरको वचन चाहिँ मेरो लागि भनेर सम्झिदिनुहोस्। कसैलाई पनि हाम्रो इन्टेन्सन चाहिँ हृदय दुखाउने घोचेर भन्ने होइन, तर सबैलाई परमप्रभुको वचनले शिक्षा दिएर मजबुत बनाउने अनि हामी आफै पनि मजबुत एकसाथ भएर गएर परमेश्वरले लान चाहनु भएको महिमामा पुग्ने चाहिँ हाम्रो चाहना हो है त। विशेष गरी यहाँनिर यसरी भन्छ, पहिलो यूहन्ना 2:15 देखि 17 सम्म, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छन् र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। यो अन्तिम पदको लागि के भन्छ, परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यसको निम्ति सबैले आमेन भन्नुहोस् त, आमेन हुन्छ। अनि यहाँ विशेष गरी आज मैले तपाईँहरूलाई बुझाउनु पर्दाखेरि परमेश्वरको वचनले के भन्छ भने संसारको थोकलाई प्रेम नगर्नु भनेको हामी सुन्दछौँ है, अनि हामी त्यो पढ्दछौँ। अब संसारको थोक बाइबलमा परमेश्वरको वचनले कुन कुरोलाई भनेको होला भनेर तपाईँ र मलाई धेरै जिज्ञासा लाग्छ। अब तपाईँ र मैले प्रयोग गर्दै गरेको मोबाइल पनि संसारकै थोकहरू हो। तपाईँ र मैले चलाउँदै गरेको टेक्नोलोजीहरू पनि संसारकै थोकहरू हो। हामी फेसबुक चलाउँछौँ, संसारकै कुराहरू हो। हामी टिकटकहरू चलाउँछौँ, संसारकै कुराहरू हो। इन्स्टाग्राम चलाउँछौँ, संसारकै थोकहरू हो। हामी के अरे मोटरहरू साधनहरू चलाउँछौँ, संसारकै थोकहरू हो। अनि हरेक कुराहरू संसारमा छ है। अनि तर अब त्यो कुरो नभए हुँदैन तपाईँ र मेरो जीवनमा। त्यो चाहिँ तपाईँ र मेरो जीवनमा चाहिने आवश्यकता खाँचोको कुराहरू हो। तपाईँ र मेरो चाहनाको कुराहरू चाहिँ होइन त्यो, तर त्यो आवश्यकता खाँचोको कुराहरू चाहिँ हो। त्यो तपाईँ र मेरो वान्ट अथवा वान्ट्सको कुरो चाहिँ होइन, त्यो निडेडको कुराहरू चाहिँ हो। अनि त्यो चाहिँ अब त्यो कुराहरू चाहिँ तपाईँ र मैले सदुपयोग गर्नु जान्यो भने चाहिँ त्यसले हामीलाई साँच्चै नै असल र सहज वातावरणहरू सिर्जना गर्न सक्छ। तर त्यो कुराहरू हामीहरूले त्यो साधनहरूलाई उपयोग गर्न सकेन भने चाहिँ त्यसले हाम्रो जिन्दगीहरू नष्ट बनाएर लैजान्छ। तर परमेश्वरको वचनले भन्न खोजेको संसारका थोकहरू चाहिँ यो कुराहरू होइन प्रियहरू है। परमेश्वरको वचनले संसारलाई प्रेम नगर्नु अथवा संसारको थोकलाई प्रेम नगर्नु भनेको चाहिँ यो कुरोहरूलाई होइन। संसार भनेपछि अब तपाईँ र म फेरि संसारलाई प्रेम नगर्ने भने तपाईँ र मैले त संसारमा खुट्टा नटेके भइहाल्यो नि त, होइन? किन हामी संसारमै छौँ। तर परमेश्वरको वचनले भन्नु खोजेको संसार या संसारको थोकलाई भन्नु खोजेको चाहिँ तपाईँ र मैले गलाती 5 अध्यायको 19 देखि 21 र पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 10 सम्म पढ्यो भने चाहिँ त्यहाँ देखाइएको छ संसारको थोक अथवा संसार बाइबलले भन्न खोजेको कुरा चाहिँ के हो त्यहाँ छ। ध्यान दिएर सुन्नुहोस् त, परमेश्वरले के भन्नुभयो? संसारलाई वा संसारको थोकमा भएको कुरालाई प्रेम नगर्नु भन्नुभयो। यसको मतलब यो ब्रह्माण्ड संसारलाई परमप्रभुले भन्नुभएको होइन, अथवा तपाईँ र मसँग भएको साधनहरूलाई भन्न खोज्नु भएको चाहिँ होइन। तर वास्तवमा परमेश्वरको वचनले यहाँ भन्न खोजेको संसार वा संसारको थोक चाहिँ के हो त भन्दाखेरि गलाती 5 अध्यायको 19 देखि 21 पद अनि पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 10 मा भएको कुराहरूलाई चाहिँ परमप्रभुले संसार अथवा संसारको थोक यी कुराहरूलाई चाहिँ प्रेम नगर्नु भनेको कुराहरू हो। म पढेर सुनाउँछु है त। हामीले आज सिक्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ। आज मान्छेहरूले संसारको थोक अथवा संसारलाई प्रेम नगर्नु भन्ने कुरा नबुझेर नि कति धेरै मान्छेहरूले लापरवाही व्यवस्थाको जीवनहरू जिरहेको छ। अनि उनीहरू चाहिँ ख्रीष्टदेखि टाढिएको छ। उनीहरू परमेश्वरलाई चाहिँ एउटा के छ मजाक जस्तो बनाएको छ। परमेश्वरलाई चाहिँ एउटा मजाकको रूपमा लिइरहेको छ। अनि त्यसले गर्दा उनीहरूको जीवन नष्ट त भयो भयो, उनीहरूसँग जोडेको परिवार सम्पूर्ण उनीहरूसँग जोडेको आफन्तहरू पनि नष्ट भएर गइरहेको छ। किन? किनभने हामीले यो नबुझेको कारणले। हामीले बुझ्नुपर्छ है। यहाँ यसरी भन्छ, वास्तवमा परमेश्वरको वचनले भन्न लागेको संसार अथवा संसारको थोक चाहिँ यो हो, पापमय स्वभावको कामहरू है।
हाम्रो स्वभावहरू, हाम्रो गरिने कामहरू, पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्। व्यभिचार, पहिला के अरे? व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, प्याङ्कटपन, अश्लील मोज मज्जा र यस्तैहरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदारहरू हुँदैन भनेर परमेश्वरको वचनले भन्छ। अनि यो चाहिँ पावलले गलातीको मण्डली अथवा गलातीका विश्वासीहरूलाई भनिरहेको कुराहरू हो। अनि यो कुराहरू चाहिँ के हो? संसारको थोकहरू हो। अनि तल गएर फेरि कोरिन्थी 6:9-10 के भन्छ भने यसरी भन्छ, धोका नखाऊ। मैले अलिकति तलबाट भने, धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतलाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैन भन्छ। हेर्नुहोस् त, यसलाई चाहिँ वास्तवमा परमेश्वरको वचनले के भन्न खोजेको, यी कुराहरू चाहिँ संसार अथवा संसारका थोकहरू हो। यो कुराहरूलाई चाहिँ प्रेम नगर्नु भन्नु खोजेको हो कि प्रियहरू, तपाईँ र मैले बुझ्नु पर्दाखेरि चाहिँ। अनि यिनीहरू चाहिँ परमेश्वरबाट आएको होइन भन्छ है। यूहन्नाले मण्डलीहरूलाई, विश्वासीहरूलाई के भन्छ भने परमेश्वरको अनुसरण गर्ने, परमेश्वरको वचनलाई स्वीकार गर्ने, परमप्रभुलाई पछ्याउने व्यक्तिहरूलाई चाहिँ यूहन्नाले के भन्छ भने एक यस्ता घिनलाग्दा कुराहरू चाहिँ परमेश्वरबाट आएको होइन। के अरे प्रियहरू, यस्ता कुराहरू चाहिँ परमेश्वरबाट आएको होइन। यो चाहिँ के हो? संसारबाट आएका अथवा दियाब्लस लुसिफरबाट आएका। यो चाहिँ हाम्रो आँखाको अभिलाषा, यो शरीरको अभिलाषा अनि यो जीवनको सेखीहरू हो यिनीहरू चाहिँ। अनि यिनीहरूमा चाहिँ हामी मरिहत्ते गर्नु हुँदैन भनेर भन्छ। तर आज विश्वासीहरूले यो कुराहरू बुझेको छ कि छैन मलाई थाहा छैन। कतिले बुझेर पनि यो कुराहरू चाहिँ नजरअन्दाज गर्छ, नजानेको जस्तो गर्छ। तर परमेश्वरको वचनले भन्छ नि प्रियहरू, हामी एक समय अन्जान थियौँ अरे के प्रियहरू, हामी एक समय अन्जान थियौँ। अनि किनभने हामीले परमेश्वरको वचनको सुसमाचार सुन्न पाएको थिएन, अनि परमेश्वरको वचन पढ्न पाएको थिएन। त्यति बेला हामीले गल्ती गऱ्यौँ, परमेश्वरको विरुद्ध हामी बागी भयौँ। तर अहिले हामीले परमेश्वरको वचन सुन्न पायौँ अनि परमप्रभुले हामीले अन्जानमा गरेको पापलाई चाहिँ त्यसै कारण उहाँ क्रुसमा गएर आफूलाई बलिदान गर्नु भएर रगत बगाउनु भयो। त्यो रगतले हाम्रो अन्जानको पापलाई धोएर सिन्दुरे रङ चाहिँ गारालाई हिउँ जस्तो सेतो बनाउनु भयो। हालेलुया। अब उसो परमेश्वरको वचन सुनेर, जानेर पनि, बुझेर पनि यही कामहरू घरिघरि दोहोऱ्याउँछ भने चाहिँ यसको चाहिँ माफ हुँदैन भन्छ परमेश्वरको वचनले। यसको लेखा दिनुपर्छ, हामी सबैले लेखा दिनुपर्छ। त्यसले गर्दाखेरि शरीरको अभिलाषाहरू, आँखाको अभिलाषा, जीवनको सेखी है, जीवनको सेखीमा ईर्ष्या हुन्छ, घमण्डहरू हुन्छ। आँखाको अभिलाषामा त्यसले यस्तो गरेको रहेछ, मलाई पनि त्यस्तो गर्न मन लाग्यो, इच्छाहरू उत्पन्न, पापमय स्वभावहरू सिर्जना हुन्छ। अनि शरीरको अभिलाषा चाहिँ मलाई त्यसले कत्रो महँगो लुगा लगाएको छ, मलाई पनि लाउन मन पर्यो, त्यसले यस्तो खाइरहेको छ, मलाई खान मन पर्यो, त्यो भित्र आत्माको त्यो पापको चाहनाहरू बढाउने कुराहरू हो के। यो कुराहरूबाट हामी अलग हुनुपर्छ। यो कुरो चाहिँ परमेश्वरबाट आएको होइन भन्छ। व्यभिचार भनेको के हो? आफ्नो श्रीमान हुँदा हुँदै पनि अरूसँग सम्बन्ध राख्ने, पुरुष स्त्री जोही पनि, कोही पनि। अनि विवाह गर्नुभन्दा अगाडि नै के अरे यौन सम्पर्क राख्नेलाई के भन्छ? व्यभिचार भन्छ। व्यभिचारी, व्यभिचार कति घिनलाग्दो कुराहरू हो। यस्तो पाप चाहिँ नि परमप्रभुले क्षमा गर्नु हुन्न भन्छ। अपवित्रता यो भित्र पर्छ है। लम्पटपना, जो देखे त्यहीसँग सलक्कै हुने लम्पटपना, जुन स्त्री देख्यो त्यो स्त्री मन पराउने, ओहो कति विवाह गर्नु पाए भइहाल्थ्यो, जुन पुरुष देख्यो त्यही हुन्छ नि लम्पटपना, हुरुक्कै हुने, त्यो व्यभिचार विचार बोक्ने त्यस्तोहरू। अनि मूर्ति पूजक भनेको मूर्ति पूजक फेरि त्यो मूर्तिमा फुल माला अक्षता लाउनु मात्रै मूर्ति पूजक होइन। परमप्रभुलाई मन नपर्ने कामहरू, घृणित व्यवहार आचरणहरू, घृणित शब्दहरू पनि के हो? मूर्ति पूजकहरू हो। तर यहाँ वास्तवमा भन्नु खोजेको हो मूर्ति पूजकहरू। अनि दुश्मनी, यसले मलाई त्यस्तो भने यसलाई म कहाँ छोड्छु, यसलाई मैले मौका पाउने बित्तिकै म लडाइहाल्छु, इख बदलाका भावना, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपनाहरू, गुटबन्दीहरू चाहिँ के हो? अनि प्यङ्कटपन भनेको धेरै पिउने, आफू आफू प्यान्ट फुस्केर कहाँ पुग्यो, प्यान्टमै मुतिसक्यो, हगिसक्यो, थाहै छैन को आयो को गयो, चेली माइती कहाँ छ के छ, आमा बुबा घर घरमा के हो थाहै नपाउने क्या, खाएपछि नष्ट भएर जाने, त्यो प्रकारको प्यङ्कटपनहरू चाहिँ यो संसारको कुराहरू हो। यस्तोलाई हामीले घृणा गर्नुपर्छ। यो कुरो चाहिँ परमेश्वरको वचनले सिकाउँदैन प्रियहरू। यो कुरोको व्यवहारलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। हामी एक समय यस्तै कुराहरूमा थियौँ। यसै कारणले गर्दा परमप्रभुले हाम्रो यी सबै अधर्महरू मेट्नको लागि यो कुराबाट हामीलाई स्वतन्त्रता गराउनुको निम्ति चाहिँ कलवरी क्रुसमा मर्नु भएको हो प्रियहरू। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो र उहाँले उहाँको त्यो रगतको मूल्य तिरेर पापबाट हामीलाई स्वतन्त्रता पार्नुभयो। हालेलुया। तल गएर भन्छ, के भन्छ प्रियहरू? अनैतिकहरू अघिकै माथिका कुराहरूमा पर्छ, मूर्ति पूजाहरू अघिको कुरामा पर्छ, व्यभिचारीहरू अघिकै माथिमा पर्छ, समलिङ्गीहरू भनेको चाहिँ के हो? छोरी मान्छे छोरीसँग विवाह गर्ने, कति घृणा कुराहरू हो। छोरी मान्छेसँग छोरी मान्छे, एउटै छोरा मान्छेले छोरासँगै विवाह गर्ने, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू है। यहाँ भन्छ यो व्यभिचारको घिनलाग्दो कुराहरू छ। आजको जेनेरेसनमा यो कति फैलिएर गएको छ। यो अनैतिकतालाई नैतिकवान बनाउनको निम्ति नि कानुन धरी लागि परिरहेको छ, तर बाइबलले मान्यता दिँदैन प्रियहरू है। यो अपवित्रताहरू हो। यो सेम सेक्स म्यारिज अथवा गे म्यारिज भन्छ नि, बाइबलले एलाउ गर्दैन। यो के हो? अनहोलिनेस, यो अपवित्रताहरू हो। यस्तो कुराहरूबाट है हामी अलग हुनुपर्छ भनेर भन्छ परमेश्वरको वचनले। हामीले यो कुरोहरूलाई त्याग्नुपर्छ, यो कुरोदेखि हामी टाढै बस्नुपर्छ, किनभने यो कुरो चाहिँ परमेश्वरबाट आएको होइन भन्छ है। मैले यो कुरो सिकाउनुपर्छ मण्डलीहरूलाई, मण्डलीका आमा बुवाहरूलाई मैले यो भन्नुपर्छ कि यो कुरो तपाईँले सिकेर, सुनेर, बुझेर अब तपाईँले के गर्नुपर्छ, आफ्नो छोराछोरीलाई पनि यो कुरोबाट टाढै रहनुपर्छ है भनेर सिकाउनुपर्छ। हालेलुया। अनि चाहिँ जेनेरेसन चाहिँ एउटा पुस्तादेखि अर्को पुस्ता चाहिँ परमेश्वरको महिमादेखि बढ्दै बढ्दै परमेश्वरले लान चाहनु भएको महिमामा पुग्छ प्रियहरू। यदि हामी बुवा आमाले यो कुरा सिकेनौँ भने, यदि हामी बुवा आमाले यो कुरा बुझेनौँ भने हामी हाम्रो छोराछोरीलाई सिकाउन सक्दैनौँ प्रियहरू। इजरायलीको 40 दिनको यात्रा 40 वर्ष लाग्नुको कारण चाहिँ उनीहरूको पुरानो पुस्ताले नै परमेश्वरको एक्ज्याक्ट योजनालाई नबुझेको कारणले गर्दाखेरि, परमेश्वरले गर्न चाहनु भएको कुराहरू उनीहरूले नमानेको कारणले गर्दाखेरि उनीहरू कोही पनि परमेश्वरले लान चाहनु भएको देशमा पस्न सकेन। परमप्रभुको देशमा चाहिँ नयाँ पुस्ता मात्र प्रवेश गर्यो। त्यसले गर्दा हामी पुरानो पुस्ताहरू, हामी आमा बुबाहरूले परमेश्वरको योजनालाई बुझ्नुपर्छ, परमेश्वरको इच्छालाई हामीले बुझ्नुपर्छ, परमप्रभुको आवाजलाई हामीले सुन्नुपर्छ। अनि आवाज चाहिँ कहाँबाट आउँछ? परमप्रभुको वचन बाइबलबाट आउँछ। अनि हामीले हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ, अनि मात्र हाम्रो नानीहरू पनि परमेश्वरको भएर परमेश्वरको अनुशासनमा राम्रो भएर हिँड्छ। त्यसले गर्दा म आफै पनि पिता हुँ। मेरो छोरी 14 वर्ष पुगिन्, एउटा छोरी 10, अर्को छोरा 7। म 3 बच्चाको पिताहरू हुँ। यिनीहरूलाई मैले पनि यही बाटो परमेश्वरको वचन सुनेर, परमेश्वरको आवाज सुनेर, यही परमेश्वरको भएर परमेश्वरको अनुशासनमा हिँडाउनु छ। अनि हामी सबैजनाले परमेश्वरको आवाज सुनेर हाम्रो आउने पुस्ताहरूलाई परमेश्वरको महिमामा डोर्याउनु छ। हालेलुया। यसैले गर्दा कहिलेकाहीँ परमेश्वरको वचन हामीलाई तितो लाग्छ प्रियहरू, तर तितो सत्य हुन्छ अनि यो हामीहरूले पचाउन सक्नुपर्छ। आमेन। हामी रिसाउनु हुँदैन। पास्टरले मलाई भन्यो, मेरो घरलाई भन्यो, म त अर्को हप्तादेखि मण्डली जाँदिनँ भइन प्रियहरू। घाटा कसलाई हुन्छ? बरु हामीलाई हुन्छ है। त्यसले गर्दाखेरि पास्टरले पनि यहाँबाट आज म यसलाई तोकेर भन्छु भनेर आएको हुँदैन। हामी पनि प्रार्थनामा समय बिताएर, परमेश्वरसँग समय बिताएर, परमप्रभुसँग प्रार्थना गरेर, तपाईँ जब मस्त निदाउनु भएको हुन्छ त्यति बेला हामी बाइबल पढिरहेको हुन्छौँ। जब तपाईँ मस्त अरू अरू कुरामा समय बिताइराख्नु भएको हुन्छ त्यति बेला हामी वचनको बारेमा हामी सोचिरहेको हुन्छौँ। यसरी तयार पारेर तपाईँहरूको निम्ति अगाडि लिएर आउँछौँ। अनि यो वचन तपाईँहरूले सुनिदिनुहोस्, अनि यो वचन तपाईँहरूले बुझिदिनुहोस्, अनि आफ्नो बालबच्चालाई पनि सिकाउनुहोस् है। हामीले सिक, सिकाऊ अनि सिकाउनलाई यो तिनवटा सूत्र प्रयोग गर्नुपर्छ। पहिला हामीले आफैले सिक्नु पर्यो है, अनि सिकाउनु पर्यो हामीले अरूलाई। किन? अरू सिकाऊ, सिक, हामीले आफै सिक्नु पर्यो अनि सिकाऊ, आफ्नो परिवारलाई सिकाउनु पर्यो। अनि किन सिकाउनु पर्यो हाम्रो परिवारलाई? अरूलाई सिकाउनलाई। हालेलुया। अनि यो चाहिँ हामीहरूले तयार पार्नुपर्छ। त्यसले गर्दा यहाँ के भन्छ भने हाम्रो युहन्ना बाजेले यी सबै कुराहरू चाहिँ यो व्यभिचार, अधर्म, अनैतिकता, रिस, राग, डाह, क्रोध, ईर्ष्या, क्रोधहरू चाहिँ परमेश्वरबाट आएको होइन नानीहरू, मण्डलीहरू, मेरो छोराछोरीहरू, यो चाहिँ लुसिफर द्याबलसबाट आउँछ। यसले चाहिँ हाम्रो जीवनलाई नष्ट पार्छ, हाम्रो आत्मालाई नष्ट पार्छ। यो कुरामा डुबेको मान्छेहरूले नि प्रियहरू, यो यस्तो घिनलाग्दो कुरामा यदि मान्छे डुबेको छ भने नि उसले आफू मात्रै नष्ट हुँदैन, परिवार समेतलाई नष्ट पार्छ, परिवारलाई भङ्ग पार्छ, परिवार भत्काउँछ। त्यसले गर्दा हाम्रो परिवार मजबुत परमेश्वरमा बचाउनु पर्छ प्रियहरू है। परमप्रभुले चाहिँ तपाईँ र मेरो परिवारलाई के बनाउन चाहनुहुन्छ? नफुटेको वेदी। परमप्रभुले तपाईँ र मेरो परिवारलाई सक्लो वेदी, कहिले सधैँ आगो जलिराख्ने वेदी बनाउन चाहनुहुन्छ। हालेलुया। अनि त्यो तपाईँ र म बन्नुपर्छ प्रियहरू। त्यसैले गर्दा यदि तपाईँ र म चाहिँ हाम्रो परिवार चाहिँ नफुटेको वेदी, कहिले पनि आगो ननिप्ने है, कहिले पनि आगो ननिप्ने, सधैँभरि प्रज्वलित रूपमा आगो जलिराख्ने वेदी बनाउनु छ भने चाहिँ प्रियहरू हामीले परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ। यहाँ के भन्छ परमप्रभुको वचनले? परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। अमरत्व सधैँको निम्ति रहन्छ भनेको यो मरेर जाने चोला चाहिँ अमर भएर बस्छ भन्नु खोजेको होइन। परमप्रभुले बैनाको रूपमा दिनुभएको आत्मा चाहिँ हामी मरेर शरीर मरेर गए तापनि यो आत्मा चाहिँ ख्रीष्टसँग जीवित हुन्छ। हालेलुया। अनि यो आत्माले चाहिँ परमप्रभुले सृष्टि गर्नुभएको नयाँ स्वर्गमा प्रवेश गर्छ। अनि उहाँ परमेश्वर हाम्रो आफ्नो प्रकाश हुनुहुन्छ। परमप्रभु आफै हाम्रो पिता भएर हाम्रो माझमा खडा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँसँग सङ्गति अमरत्वमा गर्न चाहिँ सधैँको निम्ति स्थिर रहन्छ भन्नलाई खोजेको हो। अनि अब म तपाईँलाई के भन्न चाहन्छु भने प्रियहरू, हामीले है हाम्रो जीवनहरूलाई चाहिँ भक्तहीन र अर्थहीन कुराहरूमा चाहिँ लगाउनु हुँदैन। जुन कुरोको अर्थै छैन, नचाहिने कुराहरू हामीले समय बर्बाद फाल्नु हुँदैन। समय अहिले नै छ, परमप्रभुलाई हामीले समय दिनुपर्छ। मैले अघि भने छैटौँ दिन हाम्रो परिवार, हाम्रो कामहरू गर्ने समय छ, तर सातौँ दिन एक दिन परमप्रभुको यसलाई तपाईँले दिनुहोस् र आफ्नो जीवन परमेश्वरको वचनले माग गरेको मापदण्डभित्र जिएर तपाईँले देखाउनुहोस् भन्ने म चाहन्छु प्रियहरू। त्यसैले गर्दाखेरि अब हामी हाम्रो जीवन साँचो परमेश्वरको भयमा जियाउनु छ। हाम्रो वचन सरी हाम्रो जीवन चाहिँ साँचो नै परमेश्वरको वचनले भने अनुसारको जिउनु छ। नफुटेको वेदी, आगो ननिप्ने वेदी, प्रज्वलित आगो बलिराख्ने वेदी बनाउनु छ भने चाहिँ के गर्नु पर्यो भने पवित्र आत्माद्वारा हिँड्नुपर्छ। हालेलुया। है, यहाँ के भन्छ नि, यहाँ के भन्छ? पवित्र आत्माद्वारा चाहिँ हामी हिँड्नुपर्छ भनेर भन्छ। हामीले पवित्र आत्मामा चाहिँ हिँड्नु, पवित्र आत्माद्वारा चाहिँ हामी हिँडिराख्नुपर्छ। के भन्छ भने, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसाहरू पुरा नगर, किनकि पापमय स्वभावको लालसा अपवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति यो चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। यहाँ बुझ्नुभयो, पवित्र आत्माद्वारा हामी हिँड्नु पर्यो भनेर गलाती 5:16 र 17 भन्छ। तर पवित्र आत्माको विरुद्धमा चाहिँ हाम्रो पापमय स्वभावहरू हुन्छ है। पवित्र आत्माको विरुद्धमा पवित्र आत्माले पक्कै भन्छ है, तपाईँको हृदयमा बोल्छ, यो मेरो हृदयमा पनि बोल्छ, तपाईँ सबैले यो अनुभव गरेको हुनुपर्छ। जब तपाईँले जाँदा जाँदै यो नराम्रो काम हो, कुनै त्यो नजानु पर्ने ठाउँ हो, अनि त्यहाँ तपाईँ जाँदै हुनुहुन्छ भने के भन्छ भित्रबाट, नजाऊ, त्यहाँ जानु हुँदैन, त्यहाँ गयो भने राम्रो हुँदैन भनेर भन्छ त प्रियहरू है। नजा मेरो छोरा, मेरो छोरी, नजा, त्यहाँ तँलाई भलो हुँदैन, यही कारणले भरे समस्या हुन्छ भन्छ। शरीरले के भन्छ, जा न जा, हुन्छ, आज एक दिन हुन्छ, जा गइहाल भन्छ। अनि हामी के गर्छौँ, पवित्र आत्माको आवाज सुन्दैनौँ, हाम्रो शरीरको कुरा सुन्छौँ अनि हामी जान्छौँ अनि हामी समस्यामा पर्छौँ। त्यसले गर्दा पवित्र आत्माको विरुद्धमा हाम्रो शरीरको इच्छाहरू हुन्छ अनि शरीरको इच्छाको विरुद्धमा पवित्र आत्मा हुन्छ। तर बेटर चाहिँ के हो त? जहिले पनि के भन्छु म, परमेश्वरको वचन बोल्दाखेरि हामीलाई परमेश्वरले चुज गर्ने अप्सन दिनुभएको छ है, चुज गर्ने अप्सन दिनुभएको छ, तपाईँ आफैले रोज्न सक्नुहुन्छ। त्यसले गर्दा पवित्र आत्माबाट हिँड्नु चाहिँ असल हुन्छ। हालेलुया। त्यसले गर्दा प्रियहरू, मेरो आदरणीय आमा बुबाहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो शरीर एकदम आयु छोटो छ, हाम्रो जीवन छोटो छ है।
भजन सङ्ग्रह 90मा मोसाले आफ्नो आयुको बारेमा बुझ्दथ्यो अनि त्यही भएर परमप्रभुलाई भन्दथ्यो कि मानिस चाहिँ मृत्युको निन्द्रामा परिहाल्छ अनि मानिस चाहिँ ओइलाइहाल्ने घाँस जस्तो भएको छ अनि मानिसको जीवन चाहिँ पानीको बाफ जस्तो छ अथवा तुवालो जस्तो छ भनेर भन्छ। मानिसको आयु खासै भने 70 वर्षभन्दा पनि लामो छैन भनेर मोसाले भन्छ। तर हामी मरणशीलमा छौँ, यो शरीर मरेर जाने हो। तर मोसाले परमेश्वरसँग के भन्छ भने, प्रभु करुणा चाहिँ है बिहानको किरण चाहिँ मबाट नलैजानुहोस् भन्छ। हालेलुया। मोसाले के भन्छ? तर तपाईँको उपस्थिति, तपाईँको करुणा चाहिँ है मबाट लाने होइन, तर त्यसले मलाई तृप्त पार्नुहोस् भन्छ है, तृप्त पार्नुहोस्। त्यसले गर्दा हामी अघि भर्खर पनि प्रियहरू मरौमा गएर आएको होइन, त्यहाँनिर एउटा दाई 40 वर्षकै उमेरमा बित्नु भएछ। यसले पनि प्रमाण गर्छ कि मान्छेको चोला लामो छैन है। मृत्युले यो बालबच्चा, यो जवान, यो बुढापाका भन्दैन। अनि आयु चाहिँ परमेश्वरको हातमा छ अनि परमप्रभुले नै नियन्त्रण गर्नुहुन्छ। त्यसले गर्दाखेरि नि समय अहिले नै हो, हामीले सही ठिक समय जिएर हामीले हाम्रो आउने भावी सन्तानलाई एउटा उदाहरणको जीवन दिने है। समय अहिले नै हो परमेश्वरलाई मनपर्ने जीवन जिउने। समय अहिले नै हो हाम्रो परिवारहरूलाई असल मार्गमा डोर्याउने। हालेलुया। भोलि दोहोऱ्याउँछु मेरो परिवारलाई, भोलि म त्यो काम गर्छु भन्दा हुँदैन। परमप्रभु भोलि म प्रार्थना गर्छु ल भन्दा पनि हुँदैन। त्यो समय फर्केर आउँदैन। त्यसले गर्दा समय अहिले नै हो। त्यसले गर्दा म तपाईँहरूलाई आजको वचनमा के भन्छु भने, परमेश्वरको पवित्र आत्माद्वारा हिँडौँ, संसारको कुरोलाई हामी घृणा गरौँ। यसको मतलब संसारमा भएका हाम्रो आफन्त, छरछिमेकी, इष्टमित्रलाई भन्न खोजेको होइन। अघि मैले पढेको वचनहरू के थियो? गलाती र करिन्थीको पुस्तकमा हामीले पढेको कुराहरू, ती कुराहरू चाहिँ हामीले घृणा गर्नुपर्छ, त्यो कुराबाट अलग हुनुपर्छ। अनि मात्र हामीले परमेश्वरको महिमालाई बुझ्न सक्छौँ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के रहेछ भनेर हामीले जान्न सक्छौँ अनि अरूलाई हामी सिकाउन सक्छौँ। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।